नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा हामीले विभिन्न समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता गर्दै आएका छौँ। म छु साजिर मन्सुर र आज पनि विभिन्न समसामयिक विषयहरूलाई उठान गर्ने क्रममा छौँ। जसरी कि हामीलाई विभिन्न कुराहरूको बारेमा जानकारी गराउने सन्दर्भमा र निरन्तर हामी पहरेदारी को काम गरिरहँदा जुन किसिमले एउटा विकासको लागि युवाहरूको जोस जागर आवश्यकता पर्छ, युवाहरूको परिकल्पना गरिन्छ, त्यो अनुसारले पनि आज सम्भवतः जुन किसिमले अगाडि बढ्दैछ समाज, जुन किसिमले स्थानीय तहहरू, स्थानीय सरकारहरू अगाडि बढ्दैछन्, त्यसमा युवाहरूको भूमिका पनि धेरै नै महत्त्वपूर्ण भएको सर्वविदित छ। आज हामीले यसै सन्दर्भमा अब राजपा नेपालले पनि विभिन्न आफ्नो नगरहरूमा अधिवेशनहरू गर्दैछ र सम्पन्न पनि गरेको छ। हिजो अस्तिसम्म, हिजो मात्र कलैया उपमहानगरपालिकाको राजपाको नगर अधिवेशन सम्पन्न भएको छ र त्यसबाट नयाँ समिति सर्वसम्मतबाट चयन भएको छ। त्यस विषयमा रहेर पनि कुरा गर्नेछौँ। त्यसैगरी राष्ट्रिय युवा संघ नेपालको पनि नगर कार्य समितिको कलैयाको लागि नयाँ कार्य समिति भनौँ अध्यक्षता या निर्क्योल भएको छ। यस विषयमा रहेर पनि आज अध्यक्षज्यूहरूसँग खासमा कुरा गर्दैछु र यसको लागि आज हामीसँग कुरा गर्नको लागि राजपा नेपाल कलैया उपमहानगरपालिकाको नगर समिति अध्यक्षमा निर्वाचित हुनुभएको, हिजो सर्वसम्मत हुनुभएको जयप्रकाश गुप्ताज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। जयप्रकाशजी,
हजुर हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद
सबभन्दा पहिले हाम्रो सम्पूर्ण टिमको तर्फबाट, विश्वास टिमको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँ अध्यक्ष हुनुभएको छ राजपा कलैयाको।
धन्यवाद धन्यवाद।
अब जनताले पनि जान्न खोजेको कुरा र खास गरी यहाँका युवा वर्गले पनि जान्न खोजेको कुरा के हो भने अब राजपा अहिले सरकारमा पनि छ, तपाईँहरू भनौँ प्रदेशको सरकारमा हुनुहुन्छ र अहिले जुन किसिमले सबैतिर अधिवेशनहरू हुँदैछ, यो अधिवेशन खासमा सबैले बुझेको के कुरा हो भने तपाईँहरू अधिवेशन आफ्नो आन्तरिक गरेर त्यसपछि तपाईँहरू समाजवादी पार्टीसँग एकता गर्ने कुरामा अगाडि बढ्नलाई पनि यो हतार हतारमा हुँदैछ। तापनि यो अधिवेशन जुन सम्पन्न भएको छ कलैयाको, यसमा अन्य पदाधिकारीहरू भनौँ, अन्य तपाईँको टिमहरूमा को को पर्नुभयो हिजो?
जस्तो हाम्रो सबभन्दा पहिला त म के भन्न चाहन्छु कि हाम्रो जति राष्ट्रिय जनता पार्टीका नेता कार्यकर्ताले मलाई निर्वाचित गर्नु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अर्कोमा के छ भने जस्तो हाम्रो उपाध्यक्षमा वरिष्ठ उपाध्यक्ष रामेश्वर यादव निर्वाचित हुनुभएको छ, उपाध्यक्षमा खुर्सेद अन्सारी हुनुभएको छ, सचिवमा हजुरको शम्भु गुप्ता हुनुभएको छ र अन्य हाम्रो सदस्य पनि सबै 51 सदस्यीय गठन भएको छ।
अब 51 सदस्यीय राजपा कलैया उपमहानगर समिति गठन भएको छ हिजो। तपाईँहरू हर्षोल्लासका साथ अब भनौँ हामी अगाडि बढ्छौँ, पार्टी एकताको लागि पनि हामी झकझकाउँछौँ नेतृत्व तहलाई भनेर तपाईँहरूले हिजो भन्नुभएको छ। खासमा यो जुन टिम तपाईँहरूको आएको छ, हिजो पनि तपाईँहरूले विभिन्न छलफल गर्नुभएको होला। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? नगरको विकासको लागि राजपा नगर समितिले कस्तो किसिमको पहल कदमीहरू गर्नेछ उसो भए?
अब यसमा के छ भने नगरको विकासको लागि हामी एउटा त सबभन्दा पहिला हामी नगरवासी पनि हौँ। हामी नगरको विकास एकदम जरुरी छ, जसरी भए पनि नगरलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा त अब हाम्रो जुन भर्खर निर्वाचित जुन नगर कार्य समिति छ त्यो विशेष पहल गर्नेछ र के कस्तो भूमिका निर्वाह गर्नुपर्छ हामी गर्नेछौँ।
भनेपछि कलैयाको हकमा हेर्ने हो भने राजपा जुन किसिमले अगाडि बढ्नुपर्ने हो, तपाईँ पनि राजपाको तर्फबाट कलैया उपमहानगरपालिकाको लागि मेयरको प्रत्याशी पनि हुनुहुन्थ्यो, तपाईँ त्यसको लागि अगाडि पनि बढ्नुभएको थियो। अहिले के देख्नु भएको छ? स्थानीय तहका जति पनि स्थानीय प्रमुखहरू हुनुहुन्छ उहाँहरूको कामलाई हेर्ने हो भने र विकासको गतिलाई हेर्ने हो भने तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुने त कुरै छैन नि, किनभने कि आजको परिस्थितिमा हरेक जनताले बुझेको छ कि विकासको गति कति छ र विकास कति भइरहेछ नगरपालिकामा र कस्तो किसिमको विकास भइरहेछ। यो त के छ भने कि जनताले त समय आएपछि आफै उसको उत्तर दिनेछ नि।
अब भनेपछि उसो भए तपाईँ पनि एउटा भनौँ यहाँ अध्यक्षको रूपमा, प्रमुखको रूपमा तपाईँ प्रत्याशी हुनुहुन्थ्यो, त्यसमा तपाईँले अब हार बेहोर्नु पर्यो, तापनि एउटा प्रतिपक्षको रूपमा रहेर जुन किसिमले भूमिका खेल्नुपर्ने हो विकासको लागि, अन्य कुराहरू जहाँ कमी कमजोरी छ त्यसको लागि झकझकाउनको लागि तपाईँहरू त एकचोटि पनि बोल्नु हुँदैन, केवल चुनावको बेलामा तपाईँहरू बोल्ने गर्नुहुन्छ।
होइन, त्यस्तो कुरा छैन। मैले पटक पटक हाम्रो मेयर साहेबलाई मैले सुझाव पनि दिएको हो, मैले जानकारी पनि दिएको हो कि मेयर साहेब तपाईँ अलि पारदर्शी हिसाबले हिँड्नुहोस्, अलि विकासको कार्य गति बढाउनुहोस्, कहाँ के जरुरी पर्छ त्यो पनि गर्नुहोस्। तर उहाँले उस्तै किसिमको काम गर्दै गर्नुहुन्न।
अब उसो भए कलैया उपमहानगरपालिकाको खासमा कुरा गर्ने हो भने जुन किसिमको नगरको विकासको लागि सबभन्दा ठुलो आवश्यकताको रूपमा रहेको मानवत मटियार सडक खण्डमा पनि धेरै किसिमको राजनीतिक भएर अहिलेसम्म यति ढिलो भयो। पञ्चवर्षीय गढीमाईको मेला पनि आइसक्यो, तर यहाँ बाटोको विस्तारदेखि लिएर सबैमा हेर्नुहुन्छ भने अस्तव्यस्तता छ। राजनीतिक दलहरूले यसमा सहयोग गरिदिएन भनेर मेयर साहबहरूले पनि भन्ने गर्नुभएको छ। तपाईँहरू खासमा नगर विस्तारको लागि बाटोमा पर्ने जति पनि घरधुरीहरू छ उहाँहरूको सहकार्यमा भनौँ, उहाँहरूलाई कन्भिन्स गर्नमा किन अगाडि बढ्न सक्नु भएको छैन?
होइन, हामी त पटक पटक अगाडि बढेका छौँ। जस्तो तपाईँको जुन मानवत मटेरियल रोडमा पनि जुन विस्तारको कार्य त्यसमा पनि हामी बैठक बसी सबै पहल गरेका छौँ। त्यसमा मेयर साहेब नै अब के छ भने आफ्नो हिसाबले हिँड्नु भएको छ। किनभने अहिलेको परिस्थितिमा त उहाँ सरकार प्रमुख हुनुहुन्छ नि, स्थानीय सरकार प्रमुख हुनुहुन्छ नि, अधिकार त उहाँको हातमा छ। हाम्रो काम त पहल गर्ने हो, हाम्रो काम त उहाँलाई जानकारी दिनु हो, हाम्रो काम उहाँलाई कि नगर कसरी व्यवस्थित हुन्छ त्यो हामी सहयोग गर्न तयार छौँ, तर उहाँले सहयोग लिनु पर्यो नि हामीसँग।
अब तपाईँ एउटा भनौँ उद्योगीको रूपमा पनि स्थापित व्यक्तित्व हुनुहुन्छ, बारा उद्योग वाणिज्य सङ्घको महासचिव जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ, तर सबभन्दा ठुलो कुरा यहाँका उद्योगी व्यवसायीहरूले तपाईँहरूसँग गुनासो गर्ने के गरेको छ भने तपाईँहरू एकचोटि पनि सुशील चौगाईको बेलामा लागेको बारा महोत्सव यस्तो राम्रो भनौँ सम्भाव्यता बोकेको जिल्ला भएर पनि तपाईँहरूले उद्योग वाणिज्य सङ्घले एकचोटि पनि त्यसपछिको भनौँ समितिहरूले अहिलेसम्म एकचोटि पनि बारा महोत्सव गराउन सक्नु भएको छैन, तपाईँहरूमा हिम्मत छैन गराउन सक्नुहुन्छ भनेर तपाईँहरूलाई यहाँका आम उद्योगीहरू भनौँ या यहाँका जति पनि पसल गरेर बसेका व्यक्तित्वहरू र आम जनताहरू पनि भन्ने गरेका छन्। उद्योग वाणिज्य सङ्घले, म बारम्बार उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूसँग पनि यो प्रश्न गर्ने गरेको छु, उहाँले पनि यो बारेमा खुलेर बताउन सक्नुभएको छ। महासचिव हुनुहुन्छ, तपाईँहरूले किन सक्नु भएन, उद्योग वाणिज्य सङ्घले किन सकेन यो बारा महोत्सव लगाउनलाई?
होइन, के छ भने बाह्र महोत्सव लगाउन कुनै ठुलो कुरो छैन। बाह्र महोत्सव पटक पटक म सचिव भएको बेला पनि लागेको हो। तर के छ भने अहिलेको जुन स्थानीय निर्वाचन, विधानसभा निर्वाचन पर्यो, त्यो हिसाबले के भयो कि हामीलाई त्यति हामी पनि त्यसमा सहभागी भयौँ, हामी पनि उम्मेदवार बन्यौँ र हामी त्यसमा लाग्यौँ। अब लागेपछि अलि टाइम त त्यहाँ गयो, टाइम जाँदा जाँदा अहिले निर्वाचन हाम्रो उद्योग वाणिज्य सङ्घको निर्वाचन पनि हाम्रो कार्यकाल समाप्त हुने समय आयो। त्यो हिसाबले अब आगामी आउने कार्य समितिले त एकदम बाह्र महोत्सव निर्धक्क रूपले एकदम लगाउनेछ, त्यो म विश्वास दिन चाहन्छु।
तपाईँ नयाँ कार्य समितिको कुरा गर्नुहुन्छ, यहीँ जितपुर सिमरामा केही संस्थाहरू मिलेर योभन्दा पहिले पनि बारा महोत्सव लगाए, नदीको किनारहरूमा लगेर लगाए, त्यस्तो राम्रो भयो, तर महासङ्घले अहिलेसम्म लगाउन सकेको छैन। यसमा धेरै नै दुखेसो छ। यहाँको प्रोडक्सनहरू छ, विभिन्न किसिमका माछा उत्पादनको क्षेत्रमा देशमै दोस्रो जिल्ला रहेको छ, यो दोस्रो स्थानमा जसले सबभन्दा बढी उत्पादन गरेर माछा निर्यात गर्ने गरेको छ, उत्पादन गर्ने गरेको छ। त्यसैगरी यहाँ आलु खेतीहरूको लागि भनौँ, तरकारी खेतीको लागि सिमरौनगढ एरिया भनौँ, जिल्लामा विभिन्न सम्भाव्यता बोकेका औद्योगिक करिडोरहरू छन्, यहाँ विभिन्न उत्पादनहरू हुने गर्छ।
तापनि तपाईँहरू त्यहाँबाट पनि सहयोग गरेर गर्न सक्नुहुन्न, केवल राजनीति मात्र गरेर बस्नुहुन्छ भनेर जनताहरूले आरोप लगाइरहेका छन्। के भन्नुहुन्छ यसमा?
होइन, हामी त उद्योग वाणिज्य सङ्घ त के हुन्छ भने बारा उद्योग वाणिज्य सङ्घ राजनीति गरेको छैन, त्यहाँको पछाडि त्यस्तो राजनीतिक किसिमको संस्था चलाएको छैन। त्यो एउटा निष्पक्ष संस्था हो, निष्पक्ष हिसाबले चल्छ। तपाईँको अब के हुन्छ, समय परिस्थिति अनुसार सबै हेरेर पनि गर्नुपर्छ र के हुन्छ भने एउटा वातावरण पनि त्यो किसिमको अगाडि बढेको हुन्छ र काम गर्न त हामी तत्पर छौँ, हामी गर्न पनि तयार छौँ, हामी गर्छौँ पनि, नगर्ने यस्तो त्यस्तो कुनै किसिमको कुरा छैन। तर के छ भने अहिलेको जुन बारा महोत्सव चाहे हाम्रै जिल्लाको जुन जितपुर सिमरा लगायो, ठिक छ, त्यो लगायो, हामीले नै सहयोग गरेको लगाएको त्यो हाम्रै जिल्ला नै हो, हाम्रो जिल्लामा नै लगाएको हो, अब जिल्ला पनि लगाउँछ नि।
अब रोजगारीको कुराहरू गरौँ, महासचिव पनि हुनुहुन्छ, विभिन्न उद्योग कल कारखानाहरू जिल्लामा छ, जिल्लाको रूपमा हेर्ने हो भने यत्रो औद्योगिक करिडोर हुँदाहुँदै पनि यहाँ रोजगारीको अवस्था सिर्जना हुन सकेको छैन। एउटा उद्योग वाणिज्य सङ्घको महासचिवको हिसाबले पनि उद्योग कल कारखानाहरू अझ स्थापित गराएर खास गरी जिल्लाका आम जुन युवाहरू छन्, तपाईँ आफैलाई युवा नेता भनेर भन्नुहुन्छ, तर युवाहरूले रोजगारी पाउन सकेका छैनन्, खाडी मुलुकहरूमा जान बाध्य छन्। यसको लागि के पहल कदमीहरू गर्नुभएको छ अहिलेसम्म?
अब हेर्नुहोस्, जहाँसम्म रोजगारीको कुरा छ भने रोजगारी त अब नेपाल सरकारले बुझ्ने कुरो हो कि हाम्रो देशमा कसरी इन्डस्ट्री बढीभन्दा बढी हुन्छ। अर्को के हुन्छ भने एउटा ठुलो विडम्बना के छ भने हाम्रो जिल्लाको जति पनि उद्योग छ त्यो कोरिडोरमा छ, त्यो वीरगञ्ज पथलैयामा छ। उनीहरू के छ भने सदस्य सबै वीरगञ्जमा छ र वीरगञ्जसँग समन्वय गर्छ। हामी समन्वय गर्दा फेरि उनीहरूले के भन्छ कि हामीलाई त अलि कलैया जान अप्ठ्यारै नै पर्छ, हामी त्यहाँ समन्वय गर्छौँ। तर जहाँसम्म हाम्रो पहल हुन्छ हामी गर्छौँ नि, त्यो अगाडि बढेका छौँ र गरेका पनि छौँ हामी।
यो कुरा उठाइरहँदा एउटा अर्को पनि कुरा छ, त्यहाँका जति पनि औद्योगिक करिडोरका कुरा गर्नुभयो, जिल्लाको यो संरचनाहरू प्रयोग गर्ने, जिल्लामा बारा जिल्लामा बस्ने, यहाँ दर्ता चाहिँ पर्सा जिल्लामा हुने, पर्सा जिल्लाको उद्योग वाणिज्य सङ्घ बलियो छ, तपाईँहरू मध्येका केही पदाधिकारी भनौँ उद्योग वाणिज्य सङ्घमै पहिलादेखि नै यो पैसाको चलखेल गरेर पनि उनीहरूले जति पनि करहरू बुझाउने सबै गर्ने वीरगञ्जमै गर्छन्, यसमा तपाईँहरू असफल हुनुभयो भनेर पनि कुराहरू छ। खासमा बारा जिल्लामा जब उद्योग कल कारखाना छ भने उनीहरू यो सङ्घमा किन आबद्ध नभएर अर्कोतिर जाँदा तपाईँहरूले पहल गरेर उनीहरूलाई होइन यसमै आउनुपर्छ, हाम्रो जिल्लाको कुरा हो भनेर तपाईँहरूले हिम्मतको साथ किन भन्न सक्नु भएको छैन?
हामीले पहल पनि गरेका छौँ, तर हाम्रो महासङ्घको विधानमा केही त्यस्तो किसिमको प्रावधान छ भने कि तपाईँ दर्ता जहाँ पनि हुन सक्नुहुन्छ, त्यो किसिमको त्यो महासङ्घको त्रुटिको कारणले हाम्रो जिल्लामा यो समस्या आएको हो।
त्यस्तो त्रुटि छ भने तपाईँहरूले किन झकझकाउनु हुँदैन? महाधिवेशनहरूमा तपाईँहरूले किन बोल्न सक्नु भएको छैन?
हामी बोलेका छौँ, हामी गरेका छौँ कि तपाईँहरू यो के छ भने जुन महासङ्घ छ त्यसमा हामी जानकारी दिएका छौँ, पत्रचार पनि गरेका छौँ कि जुन जिल्ला छ त्यही जिल्लामा उसको दर्ता पनि हुनु पर्यो र ऊ जिल्लामै नै पुरै सम्बन्ध राख्नु पर्यो र जुन कार्य समिति छ त्यो कार्य समितिमा पनि त्यहाँ त्यही जिल्लाको त्यही उद्योगीहरू आउनु पर्यो।
किनभने बारा जिल्लाका आम जनताहरू ती उद्योग कल कारखानाबाट निस्कने प्रदूषणहरूबाट यो उनीहरू दुखित छन् भनौँ, उनीहरू मारमा परेका छन्। सबै कुरा बारा जिल्लावासीको यो स्रोत साधनहरू प्रयोग गर्ने ती कल कारखानाहरू, तर दर्ता वीरगञ्जमा भनौँ पर्सामा भएर त्यो गर्यो भने यहाँको एउटा त रोजगारीको सम्भाव्यताको लागि पनि अलिकति धेरै नै कठिनाई हुने, त्यसपछि अन्य कुराहरू जुन सेवा सुविधाका कुराहरू पनि छन् त्यो पनि उता जाने भनेपछि यो विषयमा अहिलेसम्म तपाईँहरू पहल कदमीहरू मात्र गर्नुभएको छ। यस विषयमा तपाईँहरू लाग्नु पर्यो भनेर बारम्बार यहाँका आम जुन साना व्यवसायीहरू छन् उनीहरूले पनि तपाईँहरूलाई घचघचाइरहन्छन्, तापनि यस विषयमा तपाईँहरू अगाडि बढ्न सक्नु भएको छैन या सफलता हासिल गर्न सक्नु भएको छैन।
होइन, अगाडि बढेका छौँ, काम पनि हामी गरेका छौँ। अब त काम गरेको पिरियडमा त कुरा त आउँदै रहन्छ, त्यो पनि हामी नगरेको होइन, उहाँलाई अब जानकारी नभएको होला।
जानकारी पनि उहाँहरू लिन सक्नुहुन्छ। हामी अगाडि बढेका हौँ, हामी गरेका छौँ।
अब जयप्रकाशजी, तपाईँ विश्व प्रसिद्ध गढीमाईको मेला अब हामी अगाडि आइसकेको छ, विश्व प्रसिद्ध गढीमाईको मेला लाग्दैछ।
हजुर हजुर।
अब त्यो मेलाको लागि खास गरी अब कलैया उपमहानगरपालिका अन्तर्गतको राजपाको यो समितिले के के गर्नेछ? किनभने आन्तरिक तथा बाह्य पर्यटकहरू लाखौं लाखको संख्यामा आउँछन् जिल्लामा। यो विश्व सम्पदा सूचीमा पनि यसलाई सूचीकृत गर्नको लागि त्यो खालको एउटा पर्यटनको सम्भावना, प्रचुर पर्यटनको सम्भावना बोकेको स्थान पनि हो।
हो।
यसमा अब तपाईँहरूले के प्लानिङ गर्नुभएको छ, के गर्नुहुन्छ तपाईँहरू? आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ, उहाँहरूको व्यवस्थापनदेखि लिएर सबैमा तपाईँहरूको आफ्नो कुरा के छ?
अब के छ भने आज हाम्रो क्षेत्रीय भेला छ 28 गते, शनिबार हाम्रो जिल्लाको सम्मेलन छ। अनि त्यो सबै हाम्रो जब यो सम्मेलन सिद्धेपछि हामी बसेर के गर्नुपर्छ, कसरी हामीले अब हाम्रो टिमले काम गर्छ, यात्रुलाई के सुविधा पनि दिन सकिन्छ, त्यो किसिमले हामी अगाडि बढ्नेछौँ र गर्ने पनि छौँ।
हवस् त अध्यक्षज्यू, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। हामी निरन्तर पहरेदारीमा छौँ, निरन्तर तपाईँहरूको कुराहरूलाई जनता माझमा र जनताको कुराहरूलाई तपाईँसँग सोध्ने छौँ। अहिलेलाई तपाईँलाई पुनः पनि बधाई दिँदै तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद छ, तपाईँको पुरै टिमलाई धन्यवाद छ, मेरो कुरा राखिदिनु भयो जनता समक्ष। तपाईँको टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद दिने। धन्यवाद।
हस् त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राजपा नगर कमिटीको सचिव अध्यक्ष हुनुहुन्थ्यो उहाँ, र उहाँसँग हामीले कुरा गऱ्यौँ आज विशेष। र हामी निरन्तर अन्तर्वार्ताको क्रममा छौँ, निरन्तर कुराकानी गरिरहेका छौँ र सम्बन्धित पक्षहरूसँग पनि हामीले कुराहरू गर्ने क्रम जारी राखेका छौँ। यसै सन्दर्भमा, यसै क्रममा यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रिय युवा संघ नेपालका कलैया उपमहानगरपालिकाको नगर समिति जुन हिजो भएको छ त्यसको अध्यक्ष हुनुहुन्छ हाम्रो बीचमा पुरुषोत्तम शाहज्यू, उहाँसँग कुरा गर्छौँ। पुरुषोत्तमजी,
हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ पनि अध्यक्ष हुनुभयो, एउटा युवा जोस जागरको साथ टोर्नाडोदेखि लिएर विभिन्न किसिमका जुन यहाँ आई पर्ने समस्याहरू भनौँ, त्यस्ता विपदहरूमा पनि तपाईँहरूले निरन्तर अगाडि बढेर काम गर्दै आउनुभएको छ। फलस्वरूप आज युवाको एउटा महत्त्वपूर्ण जिम्मेवारी तपाईँको काँधमा आइपुगेको छ। राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष पदमा नियुक्त हुनुभएको छ, कस्तो लाग्दैछ यहाँलाई?
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। अब सादिरजी, कस्तो छ भने यो हाम्रो केन्द्रबाट राष्ट्रिय युवा संघ नेपालको तर्फबाट मलाई जिल्ला अध्यक्षमा, जिल्लाको संयोजकमा, बारा जिल्लाको संयोजकमा उहाँहरूले नियुक्त गर्नुभएको छ र सबै आदरणीय नेताहरूलाई, नेता कार्यकर्ता अथवा हाम्रो जुन इन्चार्ज, सह इन्चार्ज लगायत राष्ट्रिय युवा संघ नेपालका हुनुहुन्छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सादिरजी, खुसी लागिरहेको छ।
अब खुसी त लागिरहेको छ, तर जिम्मेवारी बढेको छ। जिल्लाको समग्र राष्ट्रिय युवा संघकै तपाईँ अध्यक्ष जस्तो एउटा ठुलो जिम्मेवारी काँधमा आइपरेको छ। अब युवाको कुरा गर्ने हो भने समस्याहरू थुप्रो छ। युवाहरूको लागि पर्याप्त जुन किसिमको स्थानीय सरकारहरूले, प्रदेश सरकारले, सङ्घ सरकारले जुन किसिमको बाचा कसमहरू खाने गर्छ चुनावको बेलामा, यो चाहिँ उनीहरूले पुरा गर्न सकेका छैनन्। अहिले पनि युवाहरू प्राय जसो खाडी मुलुकहरूमा गएर आफ्नो रगत पसिनाहरू बगाउनु परिरहेको छ। युवाहरूको लागि के चाहिँ हुनुपर्छ र अहिलेसम्म सरकारले किन गर्न सकेको छैन, तपाईँहरू के आवाज उठाउँदै हुनुहुन्छ?
निश्चित नै तपाईँले जुन कुरा राख्नुभयो त्यो एकदम हदतक सही पनि छ। अब युवाको लागि जस्तै हाम्रो नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि युवा परिषद, एउटा युवा परिषद पनि गठन गरिएको छ देशभरि नै र युवाका परिषदका अध्यक्षहरू पनि हरेक प्रत्येक जिल्ला जिल्लामा उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ। र यो कुरा युवा परिषदले पनि अब युवाहरूको काम कर्तव्यको लागि विभिन्न किसिमको योजना, औद्योगिक योजनाहरू र विभिन्न किसिमको ट्रेनिङहरू गर्ने र विदेश नजानको लागि जुन आफ्नो सिप विकास गर्ने तालिमहरू पनि सुचारू गरेको छ साजिरजी। विगतमा पनि भएको छ। जिल्लाहरूमा युवा सङ्घ, पूर्व युवा सङ्घ नेपालको पहलमै राष्ट्रिय युवा परिषदको गठन भएको हो र त्यो युवा परिषदको माध्यमबाट विभिन्न किसिमको सिपमूलक तालिमहरू पनि नेपाल सरकारले सञ्चालन गर्दै आइरहेको छ र आउने दिनमा पनि युवाको लागि विभिन्न कार्यक्रमहरू नेपाल सरकारले ल्याएको छ र हामी सबै मिलेर युवाको लागि, युवाको हक हितको लागि सुरुदेखि नै राष्ट्रिय युवा सङ्घ नेपाल एकदम कार्यरत र परिश्रम गरेर लडेर नेपाल सरकारबाट लडेर युवाको हक हितको लागि काम गर्दै आएको छ र विगतमा पनि गरेको छ र आउने दिनमा पनि हामी गर्नेछौँ।
भनेपछि अब बारा जिल्लाको जुन राष्ट्रिय युवा संघ नेपालको हिजो नामहरू आएको छ, तपाईँहरूलाई मनोनित गरिएको छ, यसमा अन्य जुन सदस्यहरू छ उहाँहरूको पनि आआफ्नो खालको प्रतिबद्धता होला, तर खास गरी तपाईँ अब जिल्लाको अध्यक्ष जस्तो ठाउँमा निर्वाचित भनौँ मनोनित भइसकेपछि अब चाहिँ खास गरी युवाहरूलाई यो जुन किसिमको हामीले कुरा गर्दैछौँ, उनीहरूको रोजगारीका कुराहरू, विभिन्न समस्याहरू छन्। अहिले अब शिक्षाको हिसाबले पनि हेर्ने हो भने आम विद्यार्थीहरूलाई पनि धेरै नै गाह्रो। विभिन्न ठाउँबाट आज मलाई बिहानै फोन आएको थियो, एउटा स्कुलमा अब सरकारी स्कुल हो तर त्यहाँ इक्जामको लागि विभिन्न बहानामा शुल्कहरू लिँदैछ, यस्ता कुराहरू पनि आइरहेको छ। यस विषयमा पनि तपाईँहरूको आवाज उठ्न जरुरी छ। अर्को कुरा के छ भने अब हामी जुन किसिमको कालापानीको कुराहरू समस्याहरू छ, राष्ट्रिय स्तरकै समस्याहरू छ, तपाईँहरूलाई थाहा छ, यो पहिलेदेखिको यो एउटा विवादित विषय रहँदै आएको छ। यसमा अब राष्ट्रिय युवा सङ्घको मुख्य आफ्नो धारणा चाहिँ के हो, के गर्नुपर्छ यहाँ? किनभने विभिन्न विद्यार्थी सङ्गठनहरू, तपाईँका आफ्नै विद्यार्थी सङ्गठनहरू अनि राष्ट्रियहरू बाटोमा आएर बाटो तताउने गरेका छन्। राष्ट्रिय युवा सङ्घले यसबारेमा आफ्नो के नीति लिएको छ?
निश्चित नै जुन तपाईँले कुरा उठाउनु भएको छ एकदम रियल सही कुरा उठाउनु भएको छ। सुरुमा म यो के भन्न चाहन्छु भने राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ अत्याचार र भ्रष्टाचारीहरूको विरोधमा, अत्याचारीहरूको विरोधमा काम गर्दै आएको छ र आवाज उठाउँदै आएको छ। जुन स्थानीय तहहरूमा विकृतिहरू छन्, अहिले मलाई जिम्मेवारी पाएको छ जिल्लाको। अब हामी बसेर प्रत्येक ठाउँमा, प्रत्येक स्थानीय तहमा हामी पुग्छौँ, त्यहाँ के कस्तो समस्या छ त्यो समस्याहरूलाई हामी पहिला पहिला बुझ्छौँ, त्यो समस्या कुन ठाउँमा कसरी कसरी समाधान गर्ने हो त्यसको हामी पुरै परिचालन गरेर हाम्रो यो पुरै तहहरूमा घुमेर उपमहानगरपालिका, नगरपालिकादेखि स्थानीय तहसम्म, गाउँपालिकासम्म घुमेर त्यसको हामी कन्टेन्ट उठाउँछौँ, कहाँ के समस्या छ र कसरी समाधान गर्ने हो त्यसलाई मिलेर हामी समाधान गर्छौँ। र यो कुरा लिपुलेको हजुरले जुन कुरा उठाउनुभयो कालापानीको, वास्तवमा युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला अध्यक्षको तर्फबाट म यसको घोर भर्सना गर्दछु र हामीले विभिन्न किसिमको कार्यक्रम, विरोध कार्यक्रम पनि युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपालले गर्दै आएको छ र गर्छ। रह्यो कुरा अब यसको समाधान भयो राष्ट्रिय स्तरबाट हाम्रो आदरणीय नेताजीहरू, नेपाल सरकारले, अब स्थानीय नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर प्रत्यक्ष रूपमा कूटनीतिक पहल गरेर हामी दबाब गर्ने, दबाबमूलक हामी कार्यक्रम गर्छौँ, हामी नारा जुलुस गर्छौँ, यसको विरोधमा हामी लाग्छौँ र नेपाल सरकारसँग हाम्रो यो पनि जोरदार माग के छ भने यसलाई कूटनीतिक तहबाट यसलाई कुरा गरेर यसको समाधान हुनुपर्छ, होइन भने राष्ट्रिय युवा सङ्घ नेपालले हदैसम्मको आन्दोलन गर्नको लागि तयार छ।
भनेपछि सङ्घमा पनि तपाईँहरूकै सरकार छ र प्रदेश को भनौँ देशको 7वटा प्रदेशमध्ये 6वटामा तपाईँहरूकै सङ्गठनको भनौँ तपाईँहरूकै पार्टीको सरकार छ। यस विषयमा पनि तपाईँहरू दरिलो रूपमा राष्ट्रवादको कुराहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा छ। अर्को कुरा के छ भने राष्ट्रिय युवा सङ्घको बाराको अध्यक्ष तपाईँ भइसकेपछि विभिन्न सामाजिक सञ्जालहरूमा पनि धेरैले तपाईँको यो बधाई सहितका कुराहरू लेखेका छन्, तर एक दुईजनामा हामीले तपाईँकै पार्टीका कुराहरू गर्ने हो भने त्यसमा कहीँ खुसी कहीँ गम भन्ने कुराहरू पनि सम्बोधन गरिएको छ। यसको मतलब तपाईँ अध्यक्ष भइसकेपछि कसैलाई नपचेको पनि हुन सक्छ। अब नपचेका साथीहरूलाई भनौँ तपाईँहरूले, किनभने दुईटा पार्टी, दुईटा ठुलो पार्टी एक हुँदा त्यसमध्ये एकजनालाई पचाउन अलि गाह्रै हुन्छ। यो अब नपचेका साथीहरूलाई तपाईँ कसरी मिलाएर अगाडि बढ्नुहुन्छ, किनभने च्यालेन्ज त छ।
छ।
अब यसलाई म कसरी लिएको छु भने अब दुई पार्टी हाम्रो विशाल पार्टी एक पार्टी हामी भएका छौँ। अब कतिपय ठाउँहरूमा असन्तुष्टि हुन सक्छन्, त्यो जायज नै हो, किनभने लोकतान्त्रिक पार्टीमा सबैको अधिकार हुन्छ, सबले आफ्ना आफ्ना कुरा राख्ने अधिकार हो, उहाँहरूले पनि राख्नुभएको थियो, राख्नुभएको छ। रह्यो कुरा म युवा सङ्घ नेपाल, राष्ट्रिय युवा सङ्घ नेपालको म अध्यक्ष भइसकेपछि सन्तुष्टिहरू असन्तुष्टिहरू आउने स्वाभाविक हो, किनभने दुई ठाउँबाट गएको हुन्छ, कसैले पाउने भनेको एकजनाले कसैले हो। तर त्यस्तो भावनामा नराखेर सबै साथीहरूलाई जुन सबै आदरणीय नेताहरू हुनुहुन्छ हाम्रो, सबलाई समेटेर र सबैलाई मिलाएर समेटेर म लग्ने काम गर्छु।
भनेपछि तपाईँ मिलाउने काम गर्नुहुन्छ, तपाईँको भनाइअनुसार जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो बढ्नुहुन्छ, तर पनि धेरैजनाको असन्तुष्टिहरू छ, त्यो असन्तुष्टिहरूलाई मिलाउने काम त तपाईँले गर्नुहुन्छ, तर मनमा रहेको र काम गर्ने देखाइमा पनि यो एउटा गुटबन्दी जुन छ त्यो चाहिँ अब कमसेकम पार्टीमा त गुटबन्दीहरू छताछुल्ल छ। यो तपाईँको राष्ट्रिय युवा सङ्घको गुटबन्दीलाई अन्त्य गर्नको लागि तपाईँले मुख्य रूपमा चाल्ने कदम चाहिँ के हुनेछ उसो भए?
अब कस्तो छ भने पार्टीहरूमा विभिन्न किसिमका तत्त्वहरू पनि हुन्छन्। जस्तै अब दुई पार्टी मिलिसकेपछि अब सबैले आफ्नो आफ्नो कुराहरू राख्नुहुन्छ, उहाँहरू कतिपय ठाउँ कतिपय कुराहरूमा विचार फरक पनि हुन सक्छ र त्यो हुन स्वाभाविक पनि हो। एउटा लोकतान्त्रिक पार्टीभित्र विचार विमर्श, डिस्कसन, एकअर्कासँग कुरा गर्ने बित्तिकैमा त्यो गुट उपगुट भन्न चाहिँ मिल्दैन, मेरो बुझाइ हो। पार्टीमा धेरै कुराहरू हुन्छन् जसमा विचारको आदान प्रदान हुन्छ र आदान प्रदान हुनु पनि पर्छ। लोकतान्त्रिक पार्टीमा एउटा बहसको विषय पनि बनाउनु पर्छ र त्यो विषयमा बहस हुँदाखेरि त्यसले हामी गुटबन्दी अथवा गुटबन्दी भयो भन्ने कुरा मलाई लाग्दैन त्यस्तो। र युवा सङ्घ नेपालले, राष्ट्रिय युवा सङ्घ नेपालले विगतमा भएको कमी कमजोरीहरूलाई सच्याउँदै र जुन साथीहरू असन्तुष्ट अथवा कुनै साथीले यदि केही समस्या परेको छ भने सबलाई मिलेर हामी एकदम जोरदार रूपले युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपाल यो 12 जिल्लामा एकमुष्ट छ र यसमा कुनै किसिमको गुटबन्दी छैन जस्तो मलाई लाग्छ।
अब जाँदा जाँदै विश्व प्रसिद्ध गढीमाईको प्रसङ्गलाई हामी जोड्नै पर्छ, किनभने यसको व्यापक प्रचार प्रसारदेखि लिएर यसलाई विश्व सम्पदा सूचीमा राखेर जिल्लाकै एउटा नाम, देशकै नाम विश्वमा सम्म पुर्याउने एउटा प्रचुर सम्भावना बोकेको पर्यटकीय स्थलको रूपमा पनि गढीमाईको मन्दिर रहेको छ। मङ्सिरदेखि मेला लाग्न गइरहेको छ। अब युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ भनौँ, राष्ट्रिय युवा सङ्घ बाराले गढीमाईको मेलालाई मध्यनजर गरी के गर्न गइरहेको छ उसो भए?
निश्चित नै यो चाहिँ गढीमाईको मेला एसियाकै सबभन्दा ठुलो पञ्चवर्षीय मेला हो र यो मेलालाई एकदम चुस्त दुरुस्त बनाउनको लागि, यो मेला एकदम राम्रै लगाउनको लागि राष्ट्रिय युवा सङ्घ नेपालले एकदम सबै सामूहिक रूपले एउटा कदम चाल्दछन् र हाम्रो युवा परिचालन पनि हुन्छ। गढीमाईको मेलामा हामी हदैसम्म कोअर्डिनेसन गरेर जिल्ला प्रहरी कार्यालय, प्रशासन कार्यालय लगायत सबैसँग हामी कोअर्डिनेसन गरेर युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ नेपालले एउटा टिम बनाएर गढीमाई मेलामा विगतमा पनि, योभन्दा पहिले पनि हामीले युवा सङ्घ नेपालले, पूर्व युवा सङ्घ नेपालले त्यहाँ स्वास्थ्य शिविर हामी चलाएका थियौँ र यो साल पनि हामी त्यही विषयमा छलफल गर्दैछौँ। गढीमा आउँदै यो गढीमाईको मङ्सिरमा जुन गढीमाईको मेला लाग्दैछ त्यो मेलामा राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो एकदम पुरै युवा परिचालन गरेर त्यहाँ आफ्नो सेफ्टीदेखि लिएर अरू पनि विषयमा छलफल गरेर विभिन्न किसिमका कार्यक्रमहरू चलाउने हाम्रो योजना रहेको छ।
हवस् त पुरुषोत्तमजी, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा युवाहरूको आम समस्याहरूको सवाललाई लिएर तपाईँहरूसँग हामी निरन्तर बहस गर्नेछौँ। अहिलेको लागि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ साजिरजी, जुन युवा सङ्घ नेपालको, राष्ट्रिय युवा सङ्घ नेपालको बारेमा जुन हजुरले मसँग केही कुरा सोध्नुभयो, म जवाब दिन पाएँ, त्यसको लागि धन्यवाद।
हस् त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा संघ नेपाल बाराको अध्यक्ष पुरुषोत्तम साजु। उहाँसँग विशेष कुराकानी गर्यौं। हामी निरन्तर छलफल अन्तर्वार्तामा छौँ र निरन्तर तपाईँहरूसँग सम्बन्धित निकायसम्म आवाजविहीनहरूको आवाजलाई पुर्याउने काम गर्नेछौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।